साथीहरू हाँसेर के गर्नु अब।
साथमा हुनुहुन्छ राजकुमार दाई पनि आउनुभएको छ अनि उहाँ चाहिँ सानीमा हुनुहुँदो रहेछ। उहाँसँग म केही थोरै कुराकानी बुझ्न गइरहेको छु। कवितालाई कस्तो छ अहिले, खास न्युरोमा चाहिँ किन लिएर आएको हो, उहाँको त खास गरिकन हार्टको मुटुको समस्या हो, उहाँको चाहिँ ओपन हार्ट सर्जरी भएको हो, यहाँ चाहिँ के कारणले लिएर आउनुभयो, म केही थोरै कुराकानी बुझ्न गइरहेको छु। हुन्छ, स्वागत छ।
सम्झेकै छु।
नमस्ते, म कविताको सानीमा हो। कवितालाई चाहिँ अब खास गरी ल्याएको यहाँ न्युरो अस्पतालमा चाहिँ अब पहिले मुटुको अपरेसन गर्दाखेरि होइन, त्यतिखेर निको भएर हामीले गङ्गालालदेखि होस् गाईघाट लगेको थियो। गाईघाट लगेर अब एक महिना पछाडि लगेर राम्रै थियो, ठिकै थियो होइन। अब एक्कासी मलाई पनि खासै थाहा थिएन कि ऊ बिरामी भयो भनेर। यता श्याम सरको घरमा बस्नु भएको थियो नि त घर बनाउने विषयमा त।
ए, कविता श्याम सरको घरमा बस्नुहुन्छ होइन?
हजुर, अनि मलाई पनि खासै थाहा थिएन।
हजुर।
एकैचोटि क्यारे धरान पुर्याउनु भएछ। धरान पुर्याएर पनि त्यो पनि मलाई खासै थाहा थिएन। अब एकैचोटि अनि त्यही धरानमा पनि नसकेर होइन, त्यहाँ पनि रोगहरू पत्ता नलागेर अनि फेरि गाईघाटमै ल्याउनु भयो। अनि गाईघाट ल्याएपछि पनि अब त्यहाँ गाईघाटमा ल्याएपछि सर सल्लाह गरेर अनि हामीले यहाँनिर गङ्गालाल ल्याउनु भयो होइन। गङ्गालाल ल्याइसकेपछि चाहिँ अनि गङ्गालालमा पनि लिनु भएन कि डक्टरले, एकैचोटि यहाँ पठाइदिनु भयो।
त्यो सबै खाने है।
अनि उसको चाहिँ रोग पनि पहिले खासै केही थाहा पनि थिएन हामीलाई।
ए, कस्तो मुटुको कि टाउकोमा भएको? अहिले त टाउको समस्याले गर्दा न्युरोमा लिएर आउनु भएको छ होइन?
टाउको समस्या भएर अहिले न्युरो अस्पतालमा लिएर आएको छ।
ए, खास अहिले डक्टरले के भनिरहनु भएको त?
एउटै छैन खाली ठाउँ भनेको त।
के त्यो मुटुको कारणले गर्दा टाउकोमा पनि भएको कि टाउकोमा छुट्टै रोग रहेछ, के रहेछ कविताको खास?
खुट्टादेखिको लगेर
त्यो टाउको छुट्टै रोग, त्यो अब यस्तो दबाईहरू होइन, अब टाइम टाइममा पनि खाएन, अनि त्यही कारणले अब टाउकोतिर हल्का पानी जमिरहेछ भन्नुभएको छ।
कानतिर त घोचेको छ ब्लड नआएर। यस्तो यहाँ छ त त्यहाँ।
ए, टाउकोमा पानी जमेको छ। के भन्नुभएको छ? अपरेसन गर्नु पर्ने छ कि अब औषधिले नै सन्चो हुन्छ भन्नुभएको छ कि के भन्नुभएको छ डक्टर साहबहरूले?
अघि आइरहेको थियो ब्लड तान्नुलाई, ब्लड नआएर त्यत्तिकै गयो।
तपाईँहरू चाहिँ नियमित हुनुहुन्छ, धेरै दिन भइसक्नुभयो तपाईँहरू यहाँ बस्नुभएको, केही त भन्नुभयो होला, सल्लाह हुँदै होला के गर्ने भनेर, के भन्नुभएको छ डक्टर साहबले?
तिन ठाउँमा छेडेँ।
अहिले चाहिँ कवितालाई अब दबाई खुवाउँदै होइन गइरहेछ। दबाईले अब भएन भने अपरेसन पनि गर्नुपर्छ भन्नुभएको छ।
कवितालाई यहाँ लिएर आउनुभयो, कवितालाई डक्टर साहबले के भन्नुभएको
हेर त,
अनि ठिक भयो त।
छ तपाईँले बुझेअनुसार?
ठिक भएरै तिमीलाई चाहिँ हस्पिटलले जानु घर भने हो।
डाक्टर साहबले चाहिँ पहिला हामीले चाहिँ अब नेपालमा तत्काल अब त्यो उसको घर बनाइदिँदै थियौँ नि त हामीले,
कविता यता हेर
हो
अनि हजुर पनि
त,
हो हो हो
यहाँबाट पुगिसक्नु भएको रहेछ।
हो
म चाहिँ धरान पुगेपछि मात्रै मलाई थाहा भयो।
हो, जानु।
कुन हस्पिटलले जानुभयो भनेको हो तिमीलाई?
अनि घर बनाउँदै थियो, घर बनाउँदाखेरि
न्युरो।
न्युरो।
एक्कासी अब उसको टाउको दुख्यो।
अनि अब यहाँबाट कुन हस्पिटल जाने?
हामीले चाहिँ त्यसो नर्मलै ठान्यौँ कि अब टाउको दुखेपछि
गङ्गालाल।
गङ्गालाल फलपमा है।
भइहाल्छ, निको हुन्छ, घाम पानी अब यस्तै
खतरा बोल्यो नि आज कविताले त,
के अरे मौसमको कारणले पनि हो कि भन्ने भयो। अनि त्यहाँबाट निकै साह्रो दुखिसकेपछि अब त्यहाँको पूर्वको जे भए पनि घोपा भनेको त अलिक ठुलै हस्पिटल हो नि त।
सरसँगले होइन कविता, सरसँगले कविता चाहिँ अब है यहाँबाट डिस्चार्ज भएपछि चाहिँ आइ गर्दै पुरा खुसी भएर
अनि प्राथमिक उपचारलाई हामीले तत्काल चाहिँ घोपा लग्यौँ। घोपा लगेपछि सबै कुरा त्यहाँ तपाईँको सिटी स्क्यान सुद्धा गरियो, खासै त्यस्तो रोग पत्ता लागेन।
जाँदैछिन्।
भनेपछि यहाँ आएर बल्ल थाहा भयो पानी जमेको?
यहाँ आएपछि त अब त्यसपछिबाट चाहिँ पछिबाट मैले टिममा पनि सल्लाह गरेँ। अनि टिममा सल्लाह गरेपछि अलिक कवितालाई यस्तो भयो के गर्ने त भन्दाखेरि श्याम सर अब तपाईँ लिएर जाँदै गर्नु लानुपर्छ, जहाँ उसको अपरेसन गरेछ त्यहीँ एकचोटि लगाउँ भन्ने भयो।
त्यो त सबै सक्ने हो नि कविता, के होइन?
गङ्गालाल
गङ्गालालले, किनभने हाम्रो सबभन्दा ठुलो अपरेसन त त्यहाँ गरे हो।
हेर यहाँ मैले सकिसकेँ कि अब अलिकति बाँकी छ, तिमीले पनि त्यति सक्यो भने चाहिँ खत्रै हुन्छ है।
अनि जाउँ भनेर गङ्गालालै ल्याएपछि गङ्गालालले चाहिँ तपाईँको 10 मिनट पनि त्यहाँ नजिक चाहिँ राख्नु भएन, तुरुन्तै यो चाहिँ नसाको हुनसक्छ होइन, यो चाहिँ न्युरो लानु भनेर भन्नेपछि हामीले रातिको 10 बजेतिर हामीले यहाँ ल्याएको थियौँ न्युरो।
अनि त्यहाँबाट कविता ल गम गमक गम त्यो दाल हालेर है, अघि के भनेको छ, सुप दाल सब खान्छु भनेछ
अनि यहाँ सबै चेक जाँच गरिसकेपछि 11 बजे आइसियुमा राख्यो।
कविता। सिस के छ, तपाईँ डिस्चार्ज भएर आउनुभएको होइन?
अनि भोलिपल्ट चाहिँ डक्टरसँग चाहिँ काउन्सिलिङमा चाहिँ हामीले कुरा गर्दाखेरि अब त्यो हामीले उहीँको सिटी स्क्यानको ऊ ल्याएको थियो,
कहाँबाट आउनुभएको डिस्चार्ज भएर? न्युरोबाट। के भएको तपाईँलाई?
रिपोर्ट लिएर
रिपोर्ट ल्याएको थियो, त्यो हेर्नुभयो उहाँहरूले। हेरिसकेपछि पछाडिको भागमा धेरै होइन थोरै थोरै दुई ठाउँमा पानी जमेको रहेछ।
के भएको भन्न त, यता हेरेर थाहा भयो। तपाईँ बिहोसमा हुनुहुन्थ्यो कि होसमा हुनुहुन्थ्यो त्यतिखेर?
त्यो चाहिँ के कारणले भयो होला त भन्ने कुरा गर्दाखेरि चाहिँ उसको त अब ओपन हार्ट सर्जरीको भएको हो, अनि दबाई चाहिँ उसले त रेगुलर दबाई खानै पर्छ अब बाँचुन्जेलसम्म नै। त्यो चाहिँ किनभने त्यो दबाई खानुपर्छ भने हामीले चाहिँ खानपिनको कारणले गर्दा ब्लड बाक्लो हुन्छ, ब्लड बाक्लो भएपछि नसामा सर्कुलर कम हुने भएको हिसाबले ब्लडलाई चाहिँ पातलो बनाउने ब्लड र भिटामिनहरू चाहिँ दबाईबाट खानुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ।
औषधि खानु
अनि त्यो भएकोले उसले औषधि पो अलिकति घरको अब उसको आमा पनि बिरामी छ, त्यो भएको हुनाले केयर नभएर औषधि पो अब टाइमभन्दा अलिकति अगाडि पछाडि खाइदियो कि। अनि औषधि फेरि के थियो भने एक महिनापछि अर्को खाने अर्को खाने थियो। पहिला यहाँ गङ्गालालमा भइरहेको पछि उसलाई फेरि जचाएपछि अर्को औषधि चाहिँ पोइन्ट घटाउने हुन्छ, त्यो औषधि थियो। त्यो हुनाले अगाडिको चाहिँ अलिक हाई पावर औषधि यो पनि हुन्छ भनेर खाइदियो कि होइन।
पोइन्ट घटाउनु
के भइदियो, त्यो भएपछि अलिकति ब्लड चाहिँ लास्टै नै पातलो भएछ क्या। जुन हामीले धरानमा चाहिँ यहाँबाट ब्लड निकालेको ठाउँबाट, स्ल्यान दिएको ठाउँबाट ब्लडै रोकिन सकेको थिएन, हामीले झ्याप्पै बाँधेर पनि ल्याएको थियो क्या।
ब्लड आएको आइभएन
त्यो ब्लड लास्टै पातलो भएछ। अनि त्यो अनि उनीहरू सुतिराख्दाखेरि चाहिँ सुतेको कारणले वा ब्लडैसँगको चाहिँ पानी गएर या अब त्यस्तो केही भएर चाहिँ यता पछाडि असर भएको हो कि भन्ने एउटा कुरा त्यो पनि भयो।
मिठो छ। निधार यस्तो यस्तो।
र अर्को चाहिँ के भने यो सिजन अनुसारको जो हावाको माध्यममा यताउता चाहिँ सर्ने एउटा यो के भन्दो रहेछ छाडे रोगको जस्तो छिट्टा भन्ने कुरा पनि आयो।
आयो।
त्यस्तो हजुर।
ए जस्तै तपाईँहरू औषधि बढी डोज भयो कि भन्ने कुरा गर्नुभएको छ, खास कवितासँग को बस्नुहुन्छ? आफ मम्मी बस्नु हुँदैन?
कवितासँग मम्मी बस्नुहुन्छ, कविताको मम्मी। तर कविताको मम्मी पनि आफै बिमारी छ, ऊ पनि कान सुन्दैन। तर हामीले दबाई चाहिँ यहाँबाट लगेको अब सानीमालाई सबै मैले भनेर उसलाई भनेर दिएको, तर सानीमा पनि अब उसको छुट्टै अब छोरा छ, छुट्टै बस्छ नि त, उनीहरूसँग बसिराख्दैन। उसले जति 1-1.5 महिना हेल्प गर्यो, औषधि देखाइदियो, तर त्यो औषधि अगाडिको औषधि पनि डक्टरले के भनेको थियो भने डक्टरको सल्लाह अनुसार फेरि त्यो औषधि अलिक ब्लड बाक्लो भयो भने त्यो पनि चलाउन मिल्छ भनेको थियो। त्यो औषधि पनि झोलैमा रहेछ क्या, त्यो औषधि पनि खायो कि भन्ने एउटा कुरा हाम्रो चाहिँ।
त्यो औषधि निकालेको थियो कि थिएन त्योबाट?
औषधि त्यहाँबाट निकालेको कति खायो कति त ख्याल भएन अगाडिको चाहिँ होइन, तर रेगुलर खाने औषधि चाहिँ रेगुलरै खानुपर्ने उसले भन्ने कुरा थियो। त्यो रेगुलर खाने औषधिले पनि उसको अलिकति खानपिन चाहिँ अब खानाहरू चाहिँ अलिक कम खाने कि, एकदमै लास्टै लुरी पातलो हो नि त उता, के भने कमजोरी, अहिले पनि कमजोरीले थिङ्ग्रिन सकेको छैन।
कम
त्यो भएको हिसाबले खाना नखाइदिएर अब औषधिले चाहिँ अलिक धेरै पेल्यो, खानाले चाहिँ अलिकति खाना अब पोसिलो चिजहरूले चाहिँ नपेलेको हुनाले पनि हो कि भन्ने एउटा कुरा।
जस्तै अहिले टोइलेट जान सक्ने, हिँड्न सक्ने, उठ्न सक्ने, बस्न सक्ने, आफै खान सक्ने छ कि खुवाउनु नै पर्ने, लग्नु नै पर्ने हो अहिले पनि?
खुवाउन नै पर्छ अनि लग्न पनि पर्छ, तर अहिले चाहिँ यस्तो दुईपट्टि डोरियाएर, दुईजनाले दुईपट्टि डोरियाएर या एकजनाले यसो पक्रेर चाहिँ बिस्तारै बिस्तारै हिँड्दै टोइलेट जान सक्छ।
हजुर। हिँड्ने। हजुर।
अनि खाना अब यस्तो लगेर आफैले यसो खुवाइदिने या आफै पनि उसले चाहिँ त्यहाँ लगेर नजिक लगेपछि चाहिँ खान सक्नेसम्म चाहिँ भएको छ। तर यसरी उभिएर थिङ्ग्रेर हिँड्न चाहिँ अलिक सक्दैन, ऊ लास्टै झाँटियो। एक त उसको के थियो भने योभन्दा 6 वर्ष 7 वर्ष अगाडि नै उसको अपरेसन हुनुपर्थ्यो, मुटुको ओपन हार्ट सर्जरी, जुन बिरामी भयो त्यतिखेर आर्थिक कमजोरी भयो, उसको बुवा हस्पिटलबाटै भागिदियो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न।
ए कविताको बाबा हुनुहुन्न हो?
हो हुनुहुन्न।
ए कहाँ जानुभयो?
यो चाहिँ कस्तो रहेछ भने सर, अलिकति मैले यसलाई पनि जोडिहालेँ। यो चाहिँ मैले हिजो पनि आह्वान गरेको थिएँ, अब हामी कविताको बुवालाई खोज्ने पनि हो। हुन चाहिँ यो कविताको यही गङ्गालाल हस्पिटलमा कविता बिमारी हुँदिलसम्म बुवा आमासँगै दुइटै थियो। जब कविताको बुवा त्यहाँ नजिक हस्पिटलबाट चाहिँ अब निकै ठुलो एमाउन्टमा उसको चाहिँ खर्च हुने भयो, ओपन हार्ट सर्जरी भन्ने कुरा भइसकेपछि अब उनीहरू बुवासँग पनि त्यतिखेर पैसा सुइसा थिएन होला या के थिएन होला। अब बुवाले के सोच्यो, त्यहाँदेखि बुवा भागेपछि अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। जहाँसम्म भन्नलाई फेरि बाहिरै काहीँ गएर बेपत्ता भएको या मृत्यु नै भएको भन्ने कुराहरू चाहिँ छैन, नेपालमै कुनै ठाउँमा हुनुहुन्छ होला भन्ने।
हो, हामीलाई सायद हङकङबाट एकजना दिदीले केही थोरै रकम पठाउनु भएको छ। हामी खास गरिकन त्यही रकम आज हस्तान्तरण गरौँ भनेर आएको हो श्याम सर है। हामीलाई खास उहाँको नाम चाहिँ उहाँले चाहिँ हङकङबाट पठाउनु भएको छ होइन, पञ्चमाया लिम्बू, लिबाङ लिम्बू हङकङबाट भन्नुभएको छ। उहाँले चाहिँ खास 15,000 पठाउनु भएको थियो पैसा। यो 15,000मा 10,000 कवितालाई, 5,000 राजकुमार भाइलाई भनेर उहाँले म्यासेज गर्नुभएको छ। नानीलाई 15,000, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5, एकचोटि गर्नुहोस् त यो पैसा 10,000 लिनु है। के हङकङबाट पठाइदिनु भएको ल, हङकङबाट पञ्चमाया लिम्बूले पठाइदिनु भएको 10,000 छ, हेर्नुहोस् त तपाईँले।
कविताको उपचारको लागि होइन
कविताको उपचारका लागि है। 1 2 3 4 5, तपाईँलाई पनि पञ्चमाया तामाङले नै लिम्बूले नै पठाउनु भएको 5,000 समात मिलाउनु, त्यो तपाईँको लागि, तपाईँलाई नागरिकता बनाउनु जाने बाटो खर्च भनेर तपाईँलाई दिनुभएको है पञ्चमाया तामाङज्यूले।
बाटो खर्च
ए भनेपछि अनि सहयोगी दाताहरूले चाहिँ कतिको योमा जुन सहयोग गरिरहनु भएको छ श्याम सर, कसरी चलिरहेको छ अहिलेसम्मको चाहिँ?
आइरहेको छ।
अब उताको चाहिँ खर्च भयो तपाईँले भन्नुभयो, अहिले चाहिँ खास कसरी गरिरहनु भएको छ श्याम सर?
अहिले चाहिँ एकदम अस्ति चाहिँ अलिकति खर्चहरू लास्टै कम हुँदै आएको थियो। जति घर बनाउने पैसा त हामीसँग कम थियो होइन, अनि तर अब धेरैजनाले घर बनाउँदाखेरि हामी सहयोग गर्छौँ पनि भन्नुभएको थियो।
हजुर।
भर्खरमा त सुरु गरेको थियो, बिमारी भयो। अनि यहाँ नजिक डिपोजिट पैसा सकेको सके गरेर चाहिँ म पनि आत्तिएको थिएँ कि। अनि यहीँबाट टिमलाई चाहिँ ल है साथीहरू भिडियो बनाउनु पऱ्यो, म यहाँबाट बरु फुटेज फाँक्छु होइन, तपाईँहरूले पनि भिडियो बनाउनु पऱ्यो भने। अनि उहाँहरूले पनि बनाउनु भयो, तर मैले पनि यहाँबाट फाँकेँ। फाँक्दाखेरि जति पनि पहिला कवितालाई ओपन हार्ट सर्जरी गर्दाखेरि सहयोग गर्ने दाताहरूले फेरि पनि जति सक्नुहुन्छ त्यति गर्नुभयो क्या। एकदमै उहाँहरू त भगवान्, जिउँदो भगवान् हुनुहुन्छ, उहाँहरूलाई त मुरी मुरी धन्यवाद हाम्रो टिमकै तर्फबाट हामी दिँदा पनि होइन, हामी कहिले पनि उहाँहरूको हजारचोटि नाम लिँदा पनि हामीलाई यति आनन्द आउँछ कि मलाई त्यस्तो लाग्छ। त्यही भएर
सकेसम्म त हामी भन्छौँ है, हामी सबैजना मिलेर उसको जुन ओपन हार्ट सर्जरी भएको छ उसको न्युरोको पनि औषधिले नै सन्चो र के हुन्छ भन्ने कुरा त्यो त अब अहिले अन्यलमै छ, अहिलेसम्म डिसिजन आइसकेको छैन होइन के हुन्छ भनेर। तर उसलाई बचाउनका लागि उसलाई ओपन हार्ट सर्जरी गर्नका लागि हामी सबै देश विदेशमा रहनुभएका दर्शक, भगवान रूपी दर्शकहरूले सहयोग गरेर उसको ओपन हार्ट सर्जरीलाई सफल बनाइदिनु भएको थियो। त्यस्तै उसको पानी जमेको छ टाउकोमा, पानी जमेको जुन उपचारको लागि पनि सबैजनाले सफल गराइदिनु हुन म यहीँदेखि आग्रह गर्दछु र उहाँलाई छिटोभन्दा छिटो यही हस्पिटलबाट डिस्चार्ज गरेर फेरि उहाँको घरमा लगेको हामी देख्न पाऊँ र तपाईँहरूलाई देखाउन पाऊँ र उहाँको फेरि उहाँ यदि घर जानुभयो भने उहाँको फेरि घर बनाउनु पर्छ। उहाँको घर बनाउनलाई पनि हामी केही पलबरू हामी आफै नै गरौँला, तर अहिलेको समयमा भने उहाँलाई एकदमै जरुरी छ। किनभने उहाँलाई अहिले आफू जीवन रह्यो भने नै पो घर सबै कुरा चाहिन्छ होइन, उसको जीवनै रहेन भने त धेरै गाह्रो हुन्छ। त्यसैले गर्दा देश विदेशमा रहनुभएका मेरा भगवान रूपी दर्शकहरूलाई म दसौँला जोडी नमन गर्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र केही सकेको सहयोग गरिदिनु होला कविता तामाङको लागि भन्न चाहन्छु र आजको भिडियोबाट हामी यति नै भन्दै छुटिन चाहन्छौँ।